नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। 25 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य, ऊर्जा क्षेत्रमा अहिलेसम्मकै महत्वाकांक्षी योजना। संघीय सरकारसँग बजेट बढाउन माग गर्दै प्रदेश सरकारले बजेट खर्च नै गर्न सकेन। 8 महिनामा प्रदेश 5 को खर्च 15% सिमित। चालु आर्थिक वर्षको 7 महिनामा गत वर्षभन्दा उपभोक्ता मूल्य वृद्धि दर घट्यो। काठमाडौं उपत्यकाको मूल्यवृद्धि भने 5% कायम। चालु आर्थिक वर्षको 7 महिनामा 32 अर्ब 52 करोड 21 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात, चामल मात्रै 20 अर्ब 55 करोडको भित्रियो। र साताको शेयर बजारमा नेप्से परिसूचक 20 अंकले बढ्यो, कारोबार रकम पनि 2 अर्ब नाघ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। 15औं आवधिक योजना मार्फत सरकारले ऊर्जा क्षेत्रमा महत्वाकांक्षी योजना ल्याएको छ, तर निर्माणाधीन आयोजनाका लागि योजना बनाउन नसकेको निजी क्षेत्रको भनाइ छ। सरकारले 25 वर्षमा 40 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। एक रिपोर्ट।
जलविद्युत आयोजनाको 107 वर्षमा 1100 मेगावाट विद्युत उत्पादन भएको छ। 2065मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्यो, तर यो अवधिमा ऊर्जा विकास सोचे अनुरूपको हुन सकेन। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्दा चालु आर्थिक वर्षमा 39 मेगावाट मात्रै उत्पादन भएको छ। अहिले 25 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य रहेको छ। यसलाई सरकारले नै महत्वाकांक्षी भनेको छ।
5 वर्षमा 5,000 मेगावाट भनेको छ। हामी 4 वर्षमै, गत वर्ष नै 5 वर्षमा 5,000 मेगावाट भनेका थियौँ। आगामी 4 वर्षमै हामी 5,000 मेगावाट विद्युत के अरे हामी उत्पादन गर्छौँ र आगामी 25 वर्षमा 40,000 मेगावाट विद्युत भनेको छ, त्यो हामी पुरा गर्छौँ।
देशमा 1500 मेगावाटको माग भइरहेका बेला उत्पादन भने 1116 मेगावाट मात्रै छ। अपुग विद्युत भारतबाट ल्याउनु पर्ने बाध्यता छ। यो अवस्थामा सरकारले निर्माणाधीन 3000 मेगावाटका आयोजनालाई लक्षित कुनै योजना नल्याएको निजी प्रवर्धकहरूको गुनासो छ।
20 वर्षमा 40,000 मेगावाट ल्याउँछु जुन सरकारले भन्यो, जुन इच्छा शक्ति देखायो अथवा घोषणा गर्यो भनौँ न, अहिले त जसरी विगतका वर्षमा राजनीतिक पार्टीहरूले घोषणा गर्थे त्यस्तै अर्को घोषणा गर्यो। त्यसका लागि हाम्रो भनाइ के छ भने यो 1000 मेगावाटमा पनि आधा उधी हिस्सा त निजी क्षेत्रले यो एक दशकभित्रमा उत्पादन गरेको बिजुली हो। त्यसैले अहिले 3000 मेगावाट निर्माणको क्रममा रहेका आयोजनाहरूका लागि स्पिड अप गर्नु के के गर्नुपर्छ भनेर पोलिसी आइदिएको थियो भने राम्रो हुन्थ्यो।
आधार वर्षको अन्त्यसम्म विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 79% पुग्ने परिकल्पना गरिएको छ। विद्युत खपत 700 किलोवाट प्रति घण्टा, अर्थतन्त्रमा विद्युत, ग्यास र पानीको योगदान 3.6% पुग्ने प्रक्षेपण गरिएको छ। 15औं आवधिक योजनामा ऊर्जालाई प्राथमिकतामा राख्दै सरकारले 9.2% आर्थिक वृद्धिदरको अर्को महत्वाकांक्षी लक्ष्य राखेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
प्रदेश सरकारले अपेक्षा अनुरूपको बजेट खर्च गर्न सकेका छैनन्। संरचना रहे पनि प्रदेश नम्बर 5 को सरकारले 8 महिनाको अवधिमा 15% मात्रै बजेट खर्च गरेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 8 महिनामा प्रदेश नम्बर 5 सरकारले कुल बजेटको 15.11% मात्रै खर्च गरेको छ। विकास बजेट खर्च हुन नसक्दा सरकारप्रतिको विश्वास घटेको व्यवसायीहरू बताउँछन्।
जुन किसिमको एउटा विकासको चाहिँ अवधारणा आउनुपर्ने हो त्यो किसिमको छैन। अब तर पनि यहाँ चाहिँ संरचना बनिरहेको अवस्थामा यहाँ चाहिँ वास्तवमा प्रदेशको अस्थायी राजधानी यहाँ हुँदाखेरि संरचना हिजोका संरचना बनिरहेको छ, केही संरचना मात्रै चाहिँ बनिरहेको अवस्थामा पनि उहाँले त्यो एउटा पुँजीलाई चाहिँ खर्च गर्न सक्नुभएको छैन। विकासको कुरा त छोडौँ, विकासको कुरा त वास्तवमा यथार्थ भन्दाखेरि हामी निजी क्षेत्रबाट हेर्नु, चाहे कृषि क्षेत्र हेर्नुहोस्, चाहे उद्योग हेर्नुहोस्, त्यो वाणिज्य क्षेत्रमा कुनै चाहिँ एउटा विकास भएको चाहिँ छैन।
प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार दोस्रो चौमासिकसम्म पुँजीगततर्फ 11.63% बजेट खर्च भएको छ। फागुन मसान्तसम्म 1 अर्ब 93 करोड 38 लाख 84 हजार विकास बजेट खर्च भएको छ।
जुन खर्च अत्यन्तै न्यून हो। खर्चको अवस्था: कुल विनियोजित बजेट रु 28 अर्ब 9 करोड 3 लाख, कुल खर्च रु 4 अर्ब 24 करोड 37 लाख, चालु तर्फको खर्च 20%, पुँजीगत तर्फको खर्च 11.6%, कुल खर्च प्रतिशत 15.11%।
फागुन मसान्तसम्मको खर्च हाम्रो प्रदेश सभाले टोटल 28 अरब 9 करोड 3 लाखको बजेट पारित गरेकोमा 4 अरब 24 करोड 37 लाख खर्च भएको छ। त्यो भनेको प्रतिशतको भन्दा 15% खर्च भएको छ।
सबैभन्दा धेरै 13 अर्ब बढी विकास बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयले 8 महिनामा 11.38% पुँजीगत खर्च गरेको छ। मन्त्रालयको आधा भन्दा बढी बजेट सडकमा विनियोजन गरिएको छ। सिँचाइ, खानेपानीलाई पनि प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। ती मध्ये 90% टेन्डर प्रक्रियामा गइसकेको र केही आयोजनाहरूको काम भइरहेको सरकारको दावी छ।
अब दोस्रो चौमासिकसम्म चाहिँ स्वाभाविक रूपमा त्यति धेरै खर्च हुन सकेको थिएन। यस कारणले कि हामी प्रक्रियामा थियौँ। अब 2 महिना जति अब टेन्डर खरिद प्रक्रियामै जानु पर्दो रहेछ। त्यसो भएको हुनाले त्यो भौतिक प्रगति अलिअलि देखिएको भए तापनि वित्तीय प्रगति धेरै ठाउँमा जिरो नै थियो। तर अब चाहिँ अब तेस्रो चौमासिकको लास्टतिर वित्तीय प्रगति पनि हत्तै जान्छ।
समयमा बजेट खर्च गर्न र आयोजना अघि बढाउन नसकेपछि प्रदेश सरकारले संरचना, कर्मचारी समायोजन, ऐन कानुनमा कमजोरी रहेको बताउने गरेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।
पछिल्लो समय खाद्यान्न लगायतको वस्तुमा मूल्यवृद्धि दर घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा गत वर्षको सोही अवधिमा भन्दा मूल्यवृद्धिमा कमी आएको हो। क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्यवृद्धि हिमाली क्षेत्रमा देखिएको छ।
चालु आर्थिक वर्षको 7 महिनामा उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 4.4% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मूल्यवृद्धि 5% रहेको थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा मूल्यवृद्धि दर गत वर्षभन्दा कम देखिएको हो। तरकारीजन्य वस्तुको मूल्य गत वर्षभन्दा 11%ले घटेको छ। त्यस्तै दलहन तथा गेडागुडी 4%ले घटेको छ। क्षेत्रगत रूपमा सबैभन्दा बढी मूल्यवृद्धि हिमालमा 5.3% भएको छ। काठमाडौं उपत्यकामा पनि 5.2% मूल्यवृद्धि छ। पहाडी क्षेत्रमा 4.9% र तराईमा 3.4% मूल्यवृद्धि रहेको छ।
सरकारले कृषि उत्पादनमा आत्मनिर्भर हुने भन्दै विभिन्न अनुदानका कार्यक्रम ल्याए पनि खाद्यान्न आयात बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्क अनुसार 32 अर्ब 52 करोड 21 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 20%ले बढी हो। गत वर्ष 27 अर्ब 22 लाख 44 हजार रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। यो अवधिमा चामल मात्रै 20 अर्ब 55 करोड रुपैयाँको आयात भएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। त्यस्तै 7 अर्ब 72 करोड रुपैयाँको मकै र 26 करोड रुपैयाँको कोदो आयात भएको छ। यसले नेपालमा उत्पादन हुने मुख्य खाद्यान्नको आयात बढ्दै गएको देखाउँछ। पछिल्लो समय खेती गर्ने जनशक्ति वैदेशिक रोजगारीमा जाने क्रम बढेकाले पनि उत्पादन घट्दै गएको र दैनिक रूपमा प्रयोग गरिने खाद्यान्न नै आयात गर्नु परेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार यसै आर्थिक वर्षको माघ वसान्तसम्मको व्यापार घाटा गत वर्षको सोही अवधिमा भन्दा 27.1%ले वृद्धि भई 7 खर्ब 80 अर्ब 19 करोड रुपैयाँमा पुगेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाली बजारमा साओमी मोबाइल कम्पनीले दुई फरक प्रकृतिका मोबाइल भित्र्याएको छ। साओमी मोबाइल कम्पनीले रेडमी नोट 7 र रेडमी 7 नेपाली बजारमा एकसाथ भित्र्याएको छ। मोबाइलमा 48 मेगा पिक्सलको क्यामेरा रहेको छ। मोबाइल फोनमा 48 एमपीको रियर क्यामेरा उज्यालो कम हुँदा समेत उत्कृष्ट तस्बिर खिच्न सक्ने क्षमता रहेको छ। शुक्रबार कम्पनीले पत्रकार सम्मेलन गरी बजारमा ल्याएको नयाँ मोबाइल टिकाउ र नयाँ फिचर सहितको रहेको जानकारी दिएको हो।
गत बजेटमा जुन सरकारले जुन यसमा ड्युटी लगाइदियो र जुन यसमा भ्याट रिफन्डको व्यवस्था खारेज गरिदियो, त्यसपछि यो बजार एकदमै अहिले सेक पोजिसनमा छ। हाम्रो भन्नु साउमीको कुरा गर्दाखेरि 50% ग्रेड छ अहिले, 50% बोर्डर पारीको सामानहरू नेपाल छिरिरहेछ। यसको देशको राजस्व यसमा लस भइरहेछ, उपभोक्ताहरू ठगिराखेका छन्।
रिटेलरको र हाम्रो लगानी असुरक्षित भइसक्यो।
बजारमा बिक्रीमा ल्याइएको यो मोबाइल फोन स्पेस ब्ल्याक र नेप्चुन ब्लू, नेबुला रातो गरी 3 फरक रङमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। नेपालका लागि साओमीको तर्फबाट जेनेरल म्यानेजर रहेका सौरभ कौठारीले ग्राहकको आवश्यकता अनुसार कम्पनीले गुणस्तर, मूल्य र प्रविधि मैत्री बन्न नयाँ मोडेल भित्र्याएको जानकारी दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको तुलनामा कर्जामा बढी लगानी गरेका छन्। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म बैंकहरूले उपलब्ध गराएको कर्जाको वृद्धिदर निक्षेपको भन्दा बढी देखिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूको प्रारम्भिक तथ्याङ्क अनुसार पछिल्लो समय निक्षेपको तुलनामा कर्जाको वृद्धिदर बढी देखिएको छ। पुँजी वृद्धिपछि आक्रामक रूपमा लगानी बढाइरहेका बैंकहरूले लगानी योग्य रकमको अभाव भइरहँदा कर्जाको माग उच्च भएकाले आफूले लगानी गर्न मिल्ने रकम जति कर्जा लगानी गरिरहेको देखिन्छ। यसले गर्दा वित्तीय बजारमा फेरि एकपटक लगानी योग्य रकमको अभाव देखिने सम्भावना बढेको छ। पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको निक्षेप 9.5%ले बढ्दा कर्जा 15%ले बढेको छ। तर पनि अहिले बैंक तथा वित्तीय क्षेत्रमा 33 अर्ब जति लगानी योग्य रकम रहेको राष्ट्र बैंकको भनाइ छ। तर केही वाणिज्य बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियो अहिले पनि 80% भन्दा बढी छ। ती बैंकहरूले अन्तर्बैंक कारोबारबाट सीसीडीलाई व्यवस्थापन गरेको देखिन्छ। यसले गर्दा अन्तर्बैंक ब्याजदर समेत बढ्दै गएको छ। त्यसैले वित्तीय बजारमा लगानी योग्य रकमको अभाव लामो समयसम्म देखिने निश्चित भएको छ।
केही समय यता नेपालकै ठूलो रारा तालमा पर्यटकको आकर्षण बढेको छ। तालसम्म सडक सञ्जाल नजोडिएकाले हिँड्न गाह्रो हुने पर्यटक घोडा मार्फत तालसम्म पुग्छन्, जसका कारण रारा ताल क्षेत्रमा घोडाचढी व्यवसाय पनि फस्टाउन थालेको छ। एक रिपोर्ट।
रारा ताल नजिकै झ्यारी गाउँका 14 वर्षीय सागर रावल पढाइ खर्च जुटाउन घोडा चढी व्यवसाय गर्छन्। आर्थिक अवस्था कमजोर रहेका कारण पढाइ खर्च जोहो गर्न सागरले यो पेसा अँगालेका हुन्। घोडाकै कारण सागरले आफ्नो सहित ठुली दिदीको पढाइ खर्च र घर व्यवहार पनि टार्दै आएका छन्।
घरको अवस्था अब दिदीको घोडा चलाएर आन्तरिक पर्यटकहरूलाई मैले घुमाएर पर्यटकहरूले हामीलाई अनि 500 तथा 1000 दिन्छन्। त्यसैले दिदीको घरको घोडा चलाइदिन्छु। त्यसैले घोडा चलाएर दिदीले पनि डिभाइड गर्छन्। 500 1000 दिएपछि 500 उता गर्छन्, 500 मलाई दिन्छन्। त्यो 500 त्यो सबै जम्मा गरेर मैले दिदीले दिएको जति सबै मैले पढाइ खर्चमा गर्छु।
सडक सञ्जाल नजोडिएकाले ताल सहित आसपास क्षेत्र घुम्ने घोडा उपयुक्त माध्यम हो। शौखिनले घोडा चढेर मनोरञ्जन पनि लिन्छन्। पर्यटक लक्षित गरेर छायानाथ रारा नगरपालिका 9 मुर्माका प्रत्येक घरमा घोडा पालिएको छ। बिहान 6 देखि साँझ 5 बजेसम्म यहाँका स्थानीय घोडासहित पर्यटकको पर्खाइमा हुन्छन्।
हाम्रो यो घोडा छ दाइ, अनि हामी वरिपरि पर्यटकहरूलाई यसो आउँदा सबैलाई घुमाइदिन्छौँ। मनोरञ्जनको लागि कोही इन्जोयको लागि आउँछन्, कोही रमाइलो गर्नु, कोही घोडै चासो हुन्छ, सबैलाई चढाउँछ। दिनमा अब टपमा गयो भने अब 2500 जति दिन्छ, वरिपरि घुमाइदियो भने 3000 लान्छ। कहिले अब मान्छे भयो भने कमाइ हुन्छ, अब मान्छे भएन भने कहिले कमाइ हुन्न, कहिले खाली जानुपर्छ, कहिले 3-4 हजार पनि कमाउन सकिन्छ, कहिले अब खाली 1-2 सय पनि कमिँदैन।
व्यवसायीले तालचा विमानस्थलदेखि रारा तालको हुटु ब्यारेकसम्म घोडा चढेको 2000 2500 लिन्छन्। यस्तै हुटु ब्यारेकदेखि मुर्मा टपसम्म 2000 र रारातालको वरिपरि घुमाए बापत 2500 सेवा शुल्क लिइन्छ। व्यवसायीले दैनिक 4-5 हजारसम्म कमाई गर्छन्।
विदेशीहरू अब हाम्रै स्वदेशी भए पनि अब राराताल हेर्न आउने मान्छे भएपछि अब त्यत्तिकै मान्छे अनुसारको हो। धेरै पर्यटकहरू यहाँ आयो भनेपछि अब पैसा पनि दिनको 2-3 हजार रुपियाँ 4-5 हजार हुन्छ। अब कहिले अब खाली मान्छे भएन भने खाली घर जानुपर्छ।
राष्ट्रिय सडक सञ्जाल विस्तार भएपछि अहिले मुगुसम्म गाडीमा जान सकिन्छ। नेपालगञ्ज र सुर्खेतबाट तालचा विमानस्थलसम्म हवाई सेवा पनि छ। यस आर्थिक वर्षको अहिलेसम्म आन्तरिक 9 र बाह्य 4000 पर्यटक रारा पुगेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
शुक्रबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएपछि नेपालमा पनि मूल्य बढेको व्यवसायीहरूको भनाइ छ। नेपालमा सुन चाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन बिहिबारको तुलनामा प्रति तोला 100 रुपैयाँले बढेर 59,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबे सुन पनि प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने स्थिर रहँदै प्रति तोला 725 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। तेस्रो त्रैमासिक बैंक तथा वित्तीय संस्थाको नाफा बढ्ने आकलन सहित लगानीकर्ताले शेयर कारोबार बढाएका छन्, जसले गर्दा यो साता परिसूचक नेप्सेसँगै बजार पुँजीकरणमा समेत वृद्धि भएको छ।
शेयर बजारमा यो साता परिसूचक नेप्से सामान्य बढेको छ। साताको सुरुवातमा बैंक तथा वित्तीय संस्थामा ब्याजदर घट्न सक्ने आकलन लगानीकर्ताले गर्दा शेयरको माग बढ्न गई नेप्से बढेको थियो, जसले गर्दा यो साता नेप्से 20.67 अङ्कले बढेर 1144.53 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 5.08 अङ्कले बढेको छ। शेयरको माग बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। साताभर 2 अर्ब 8 करोड 31 लाख 14 हजार रुपियाँ बराबरको शेयर कारोबार भएको छ। चैतको अन्तिम सातादेखि वैशाख दोस्रो सातासम्म बजार बढ्ने मानसिकताले गर्दा पनि यो साता लगानीकर्ताले शेयरको माग बढाएको देखिन्छ, जसले गर्दा यो साता मात्रै बजार पुँजीकरण 25 अर्ब 30 करोड रुपियाँले बढेको छ। लगानीकर्ताको आकर्षण केही ठूला वाणिज्य बैंकहरूमा देखिएको छ। यसले गर्दा शेयरको माग बढ्न गई परिसूचक सकारात्मक बनेको हो।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 25 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य, ऊर्जा क्षेत्रमा अहिलेसम्मकै महत्वाकांक्षी योजना। संघीय सरकारसँग बजेट बढाउन माग गर्दै प्रदेश सरकारले बजेट खर्च नै गर्न सकेन। 8 महिनामा प्रदेश 5 को खर्च 15% सिमित। चालु आर्थिक वर्षको 7 महिनामा गत वर्षभन्दा उपभोक्ता मूल्य वृद्धि दर घट्यो। काठमाडौं उपत्यकाको मूल्यवृद्धि भने 5% कायम। चालु आर्थिक वर्षको 7 महिनामा 32 अर्ब 52 करोड 21 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात, चामल मात्रै 20 अर्ब 55 करोडको भित्रियो। र साताको शेयर बजारमा नेप्से परिसूचक 20 अंकले बढ्यो, कारोबार रकम पनि 2 अर्ब नाग्यो। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईँले हामीलाई मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।